ट्राफिक नियम उल्लङ्घन गर्नेलाई सडकमा खटाउन नपाइने, सन्दीपको भिजाबारे बोल्न नसक्ने परराष्ट्र र खेलकुद मन्त्रालयको काम छैन, ज्ञानेन्द्र साईको भनाई। सुनमा कोटा र भन्सार वृद्धिको विरोधमा सडकमा उत्रिए सुनचाँदी व्यवसायी। रवि विरुद्धको मुद्दालाई अग्राधिकार, सर्वोच्चले कास्की प्रहरीमा दर्ता जारी झिकायो। दाहाल नेतृत्वको सरकार चाँडै ढल्छ, अध्यक्ष यादवको भनाई। हुरीले विद्यालयको छाना उडाउँदा पठन पाठन प्रभावित, माधवको प्रष्टीकरण। हामी दुईवटा नाउँमा खुट्टा राख्ने खालको होइनौँ, कोही आत्तिनु पर्दैन। बजेटमा असन्तुष्टि होइन, छलफल गरेको भए राम्रो हुन्थ्यो, ओलीको भनाई। 3 महिनापछि एनसेल बन्द गराउने सरकारी रणनीति, किस्ताबन्दी प्रस्ताव अझै मानेन प्राधिकरणले। वाइवाईको घोषणा, T20 विश्वकपमा प्रत्येक रनलाई पुरस्कार, सुपर 8मा पुगे टोलीलाई 30 लाख रुपैयाँ। जेठ अन्तिमदेखि मनसुन भित्रिँदै सरदरभन्दा बढी वर्षा हुने। गृहमन्त्री रवि विरुद्ध परेको सहकारी ठगीको जाहेरीको प्रमाणित कपी सर्वोच्चले मगायो र सामाजिक सञ्जाल अभियन्ता तारा बराल पक्राउ, 5 दिनका लागि म्याद थप लगायतका आज दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्युजको साथमा हामी उपस्थित भएका छौँ। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँहरू यति बेला इन्फो खबरको न्युज अपडेट हेर्दै हुनुहुन्छ। हामीले यति बेला कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, तपाईँ रहेको स्थान तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शकवृन्द, पलपलको न्युज अपडेटको लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम लेखेर कमेन्टमा जानकारी गराउनुहोला। रेगुलर हेर्नुहुन्छ भने रेगुलर लेखी जानकारी गराउनुहोला। दर्शकवृन्द, अब सुनौ पुरा समाचार। सर्वोच्च अदालतले मादक पदार्थ सेवन, मापसे, लेन अनुशासन, ओभर स्पिड लगायतको कारबाहीमा परेकाहरूलाई ट्राफिक स्वयंसेवकका रूपमा सडकमा खटाउन नपाउने गरी अन्तरिम आदेश जारी भएको छ। न्यायाधीश तिल प्रसाद श्रेष्ठको इजलासले ट्राफिक नियम उल्लङ्घन गरे बापत कुनै पनि नागरिकलाई सडकमा खटाउन नपाइने गरी सरकारलाई कारण सोध्दै आइतबार अन्तरिम आदेश जारी गरेको हो। कृष्ण विक समेत 7 जनाले कृष्ण विक समेत रहेका 7 जनाले संविधानले नागरिकलाई दिएको स्वतन्त्रता र सम्मानपूर्वक बाँच्न पाउने हक विरुद्ध भएको भन्दै शुक्रबार गृह मन्त्रालय, ट्राफिक महाशाखा र प्रहरी प्रधान कार्यालयलाई विपक्षी बनाउँदै सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गराएका थिए। रिट निवेदनमा अपराध संहिताका कानुन बमोजिम बाहेक सजाय नहुने व्यवस्था रहेकाले निर्णयका आधारमा नागरिकलाई सजाय दिनु उचित नभएको भन्दै रिटमा अन्तरिम आदेशसहित उत्प्रेषण परमादेशको माग गरिएको थियो। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले बुधबारदेखि मापसे, लेन अनुशासन, ओभर स्पिड लगायतको कारबाहीमा परेका सवारी चालकलाई पोसाक लगाएर ट्राफिक प्रहरीसँगै सडकमा खटाउन सुरु गरेको छ। सर्वोच्च अदालतले ट्राफिक नियम उल्लङ्घन गरेकाहरूलाई सडकमा खटाउनुको सरकारसँग कारण माग्दै अन्तरिम आदेश जारी गरेको हो। दर्शकगण, गृहमन्त्रीले लगाएको यो रुल्स केही दिन नहुँदै सर्वोच्चले बदर गरिदिएको छ। यस विषयमा तपाईँको धारणा के छ, कृपया तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। त्यस्तै वर्गको समाचार, राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर साईले क्रिकेटर सन्दीप लामिछानेलाई भिजा नदिएकोमा अमेरिकाप्रति आपत्ति जनाएका छन्। T20 विश्वकप क्रिकेट खेल्नका लागि लामिछानेलाई भिजा नदिने गरी अमेरिकाले भिजामा प्रतिबन्ध लगाएको भन्दै आपत्ति जनाएका हुन्। आइतबार प्रतिनिधि सभा बैठकमा बोल्दै प्रमुख सचेतक साईले विश्वकप खेल खेल्नका लागि सन्दीप लामिछानेलाई भिजा नदिए पनि त्यसबारे बोल्न नसकेको भन्दै परराष्ट्र मन्त्रालय र खेलकुद मन्त्रालयप्रति पनि आक्रोश व्यक्त गरे। खेलाडीहरूलाई खेल खेल्न समेत जान नदिने गरी अमेरिकाले लामिछानेलाई भिजा नदिँदा पनि खेलकुद मन्त्रालय र परराष्ट्र मन्त्रालयले कुनै प्रतिक्रिया नदिएकाले त्यस्ता मन्त्रालय आवश्यक नभएको उनको जिकिर रहेको थियो। प्रमुख सचेतक साईले भने, यो देशको पहिचान मेटाउन खोजिँदैछ, नेपालको अस्तित्व खतरामा पर्दैछ। आज यस विषयमा सबै सांसदहरूले बोल्नुहुन्छ होला भनेको त सबै मौन। त्यसो भएर यो खेलकुद मन्त्रालय किन राख्ने सभामुख महोदय? जब विश्वकप क्रिकेट खेल्न हाम्रा सन्दीप लामिछाने जस्तो खेलाडीले पाउँदैनन् भने खेलकुद मन्त्रालय राख्नुपर्ने, मन्त्रालय परराष्ट्र मन्त्रालय राख्नुपर्ने म त आवश्यकता देख्दिनँ। प्रमुख सचेतक साईले बाह्य शक्तिले नेपाल राष्ट्रको पहिचान मेटाउने काम गरिरहेको दाबी समेत गरेका थिए। त्यस्तै सर्वोच्च अदालतले उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने विरुद्धको रिटमा प्रहरीले दर्ता भएको जाहेरी झिकाउन आदेश दिएको छ। आइतबार न्यायाधीश तिल प्रसाद श्रेष्ठको इजलासले जिल्ला प्रहरी कार्यालय कास्कीमा दर्ता भएको जाहेरी झिकाउन आदेश दिएको हो। इजलासले दुवै पक्षलाई ज्येष्ठ 28 गते अन्तरिम आदेश जारी गर्ने नगर्ने विषयमा छलफल गर्नका लागि बोलाएको थियो। सहकारीको बचत अपचलन, लामिछानेलाई क्लिन चिट दिएको महान्यायाधिवक्ता कार्यालयको पत्र असंवैधानिक र गैर कानुनी भएको भन्दै अधिवक्ता अनुपम भट्टराईले रिट दायर गरेका थिए। त्यस्तै वर्गको समाचारतर्फ लागौँ। सुनचाँदी व्यवसायी सडकमा उत्रेका छन्। नेपाल राष्ट्र ब्याङ्कले सुन आयातमा लगाएको कोटा र भन्सार वृद्धिको विरोधमा उनीहरू प्रदर्शनमा उत्रेका हुन्। संयुक्त सुन चाँदी व्यवसायी र कालीगढ सङ्घर्ष समितिले आइतबार माइतीघर मण्डलामा प्रदर्शन गर्दै सुनमा लगाएको सिन्डिकेट खारेज गर्नुपर्ने, अव्यवहारिक सुनको भन्सार वृद्धि तुरन्त खारेज गर्नुपर्ने, सुनचाँदी व्यवसाय तथा कालीगढ मैत्री नीति निर्देशिका ऐन तुरन्त लागू गर्नुपर्ने माग गरेका छन्। अघिल्लो वर्ष राष्ट्र ब्याङ्कले दैनिक 10 किलोग्रामसम्म सुन आयात हुँदै आएकोमा बढाएर दैनिक 20 किलोग्रामसम्म आयात गर्न पाउने गरी केन्द्रीय ब्याङ्कले नयाँ व्यवस्था गरेको थियो। तर त्यसमा पनि भन्सार महँगो परेको भन्दै व्यापारीहरूले विरोध गरेका हुन्। त्यस्तै वर्गको समाचार, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा सहितका प्रतिपक्ष दलका नेताहरूसँगको भेटलाई लिएर आत्तिनुपर्ने आवश्यकता नरहेको प्रष्टीकरण दिएका छन्। आइतबार पार्टीको पत्रकार सम्मेलनमा नेपालले आफ्नो पार्टी राजनीतिको महत्त्वपूर्ण घटक भएको भन्दै सबै नेताहरूसँग छलफल चल्ने कुरा स्पष्ट रहेको बताए। सबै नेताहरूसँग भेट गर्न र सम्पर्क बढाउन पाउने उनको भनाइरहेको छ। सरकारमा कुनै असमझदारी नबनाउन आफूले यसबारेमा प्रधानमन्त्री पुष्पकमल दाहाललाई जानकारी गराएको नेपालले बताएका थिए। देशको राजनीति कति बेला के हुन्छ भन्न सक्ने स्थितिमा नरहेको भन्दै उनले आफ्नो पार्टी दुईवटा नाउँमा खुट्टा राखेर हिँड्ने खालको नरहेको बताए। अध्यक्ष नेपालले भने, हामी एउटा महत्त्वपूर्ण घटक भएको हुनाले हामी यो बैठकमा सहभागी भयौँ। सबैले नेताहरूसँग सम्पर्क गर्न पाउँछन्, हामी पनि पाउँछौँ। अन्यथा आत्तिनुपर्ने अवस्था छैन। त्यही सिलसिलामा मैले प्रधानमन्त्रीसँग असमझदारी नहोस् भनेर फोन पनि गरेँ। उहाँले भन्नुभयो ठिक छ, सम्बन्ध सबैसँग राख्नुपर्छ, तर कमिटमेन्ट फाइनल नगरिदिनु होला, कति बेला के हुने हो भन्ने स्थिति थियो र विश्वास छ एउटा समझदारी भइसकेपछि यसै आधारमा अघि बढिन्छ। हामी दुईवटा नाउँमा खुट्टा राखेर हिँड्दैनौँ। अर्को समाचारतर्फ लागौँ। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले पुष्पकमल दाहाल नेतृत्वको वर्तमान सरकार चाँडै ढल्ने दावी गरेका छन्। सत्ताधारी पार्टीका प्रमुख घटक एमालेलाई समेत बेइमानी गरी बजेट ल्याएकाले अब यो सरकार 2-4 दिन समेत नचल्ने बताएका छन्। जसपा नेपाल कपिल वस्तुले तौलियामा राखेको पार्टीको अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उनले सो कुरा बताएका हुन्। अहिलेको बजेटको विषयमा ओलीले समेत असन्तुष्टि पोख्नुले पनि यो सरकारको आयु धेरै नभएको सङ्केत देखिएको उनको तर्क रहेको थियो। अहिलेको बजेट माओवादीले एकलौटी ढङ्गले ल्याएको छ, त्यसैले अब यो सरकार चाँडै धरायासी बन्दैछ। उनले भने। आफ्नो पार्टीलाई दाहालले सरकार बचाउने नाममा फुटाएको यादवले आरोप लगाए। अहिले माओवादी पार्टी समेत फुट्ने चर्चा चलेको भन्दै उनले सिसाको घर भएकाले अरूको घरमा पत्थर हानेकाले यसको परिणाम चाँडै आउने बताए। अहिलेको बजेट पपुलिस्ट बजेट हो, माओवादीले एक्लै ल्याएको हो, यसले तस्कर र धनीलाई मात्र पोस्ने काम गर्छ। उनले भने। बजेटले विदेशी ऋण झनै बढ्दै गएको र गरिबी झनै बढाउँदै गएको बताएका थिए। त्यस्तै हुरीले तनहुँको ब्यास नगरपालिका 6 क्रियापानी स्थित अमृत आधारभूत विद्यालयको छाना उडाउँदा पठन पाठन प्रभावित भएको छ। यही जेठ 17 गते अपराह्न आएको हुरीले विद्यालयको दुईवटा भवनको छाना उडाउँदा पठन पाठन प्रभावित भएको हो। विद्यालयका प्रधानाध्यापक रविचन्द्र वाग्लेले भीषण हुरीले दुवै भवनको छाना उडाउँदा पठन पाठन प्रभावित भएको जानकारी दिएका छन्। उनका अनुसार हुरीले विद्यालयको 5वटा कोठाको छाना उडाएको छ। उनले भने, अहिले हुरीले छाना नउडाएका 3 कोठामा 9वटा कक्षा सञ्चालन गर्न बाध्य भएका छौँ। एउटा कोठामा भने कार्यालय सञ्चालन गरिएको छ। छाना र गाह्रो समेत भत्काउँदा 4 लाखभन्दा बढी क्षति भएको प्रधानाध्यापक वाग्लेले बताएका थिए। त्यस्तै वर्गको समाचार, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बजेटप्रति असन्तुष्टि नरहेको बताएका छन्। आइतबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। सञ्चारकर्मीहरूले बजेटप्रति असन्तुष्टि हो भन्ने प्रश्नमा असन्तुष्टि नरहेको तर छलफल गरेर बजेट ल्याएको भए झनै राम्रो हुने प्रतिक्रिया दिए। उनले भने, असन्तुष्टि होइन, छलफल गरेको भए अझ राम्रो हुन्थ्यो। संसदमा आजबाट आगामी आर्थिक वर्षको बजेटमाथि छलफल सुरु भएको छ। त्यस्तै एनसेलको 80% सेयर हस्तान्तरणको विवादमा 5 वर्षपछि सबै सम्पत्ति सरकारले हस्तान्तरणको प्रत्याभूति नदिए नवीकरण नगर्ने रणनीतिमा लागेको सरकारले नवीकरण शुल्कको कारण देखाउँदै एनसेल बन्द गर्ने तयारी गरेको छ। एनसेलको माउ संस्थाले नवीकरण बापत बुझाउनु पर्ने एकमुष्ट रकम नबुझाई किस्ताबन्दीको सुविधाको माग गर्दै 4 अर्ब मात्र बुझाएको थियो। नियामक निकाय नेपाल दूरसञ्चार प्राधिकरणले भने 16 अर्बमा 3 अर्बसहित 19 अर्ब नवीकरण शुल्क, जरिवाना, अन्य बक्यौता रकम सहित 20 अर्ब नतिरेको भन्दै नवीकरण गर्न मानेको छैन। एनसेलले मोबाइल सेवाको तेस्रो पटक अनुमति पत्र नवीकरणका लागि जेठ 14 भित्रमा 20 अर्ब बुझाउनु पर्ने थियो, तर उसले 4 अर्ब रकम बुझाएर बाँकी रकम भुक्तानीका लागि 5 किस्ताबन्दीको सुविधा दिन माग गरेको थियो, तर प्राधिकरणले स्वीकार गरेन। दूरसञ्चार नियमावलीको दफा 12(3) मा दूरसञ्चार सेवा सञ्चालनको अनुमति पत्रको अवधि समाप्त हुनुभन्दा 3 महिना अगाडि नै नवीकरण दस्तुरसहित नवीकरणको निवेदन दिनुपर्ने र म्यादभित्र नवीकरण गराउन नसकेमा नवीकरण दस्तुरको 15% थप दस्तुर बुझाएपछि नवीकरण हुने उल्लेख छ। सामाजिक सञ्जालमा निकै सक्रिय अभियन्ता तारा बराललाई नेपाल प्रहरीको साइबर ब्युरोले पक्राउ गरेको छ। सामाजिक सञ्जालको दुरुपयोग गरेको र महिलामाथि चरित्र हत्या गरेको आरोपमा उनलाई पक्राउ गरिएको ब्युरो प्रहरी प्रमुख नायब महानिरीक्षक DIG Nabind अर्यालले जानकारी दिएका छन्। उनका अनुसार ब्युरोले फोन गरेर उनलाई हिरासतमा राखेर अनुसन्धान गर्नका लागि अदालतबाट 5 दिनको म्याद थप गरेको जानकारी प्राप्त भएको छ। त्यस्तै अर्को समाचार, सर्वोच्च अदालतले महान्यायाधिवक्ता कार्यालय र गृहमन्त्री रवि लामिछाने विरुद्ध परेको रिटलाई अग्राधिकार दिएको छ। आइतबार सुनवाई गर्दै सहकारी ठगीमा कतै जारी नपरेको भन्दै महान्यायाधिवक्ता कार्यालयले दिएको पत्र र जिल्ला प्रहरी कार्यालय कास्कीमा परेको सहकारी ठगीको जारीको प्रमाणित कपी मगाउँदै अदालतले अग्राधिकार दिएको छ। आइतबार न्यायाधीश तिल प्रसाद श्रेष्ठको इजलासले कास्की प्रहरीमा परेको सूर्यदर्शन सहकारी ठगी सम्बन्धी पूरक जाहेरी र महान्यायाधिवक्ता कार्यालयले रविलाई दिएको पत्रको प्रमाणित प्रतिलिपि झिकाउने आदेश दिएको हो। सूर्यदर्शन सहकारीबारे प्रारम्भमा परेको जाहेरीमा गृहमन्त्री लामिछानेको नाम थिएन। पछि 2080 माघ 22मा बचतकर्ताहरूले पूरक निवेदन दिँदै गृहमन्त्री लामिछाने, दिपेश पुनसहित 18 संस्था र व्यक्तिको नाममा थपेका थिए। सहकारी ठगीबारे प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले संसदीय छानबिन समिति गठनको माग चर्काएको बेलामा गृहमन्त्री लामिछानेले महान्यायाधिवक्ता कार्यालयले उनको नाममा उनी विरुद्ध कुनै उजुरी नपरेको र अभियोजन नभएको भन्दै पत्र दिएको थियो। त्यस्तै अर्को प्रसङ्ग, वाइवाई चाउचाउले जारी ICC T20 विश्वकपमा सहभागी नेपाली राष्ट्रिय टिमलाई प्रोत्साहन गर्न ठूलो राशिको पुरस्कार दिने घोषणा गरेको छ। यसअनुसार जारी विश्वकपको सुपर 8मा पुग्न सफल भएमा नेपाली राष्ट्रिय टिमलाई वाइवाई चाउचाउले नगद 30 लाख रुपियाँ पुरस्कार दिने सिजी फुड्स नेपाल लिमिटेडले जनाएको छ। यो घोषणासँगै नेपाली क्रिकेटको राष्ट्रिय टिमले जारी T20 विश्वकपको सुपर 8 पुग्नासाथ वाइवाई चाउचाउको तर्फबाट नगद 30 लाख प्राप्त गर्नेछ। यसका साथै वाइवाई चाउचाउले जारी विश्वकपमा नेपालको जितको श्रृङ्खला अगाडि बढाउन खेलाडीहरूको मनोबल उच्च पार्ने उद्देश्यले अन्य विभिन्न पुरस्कारको पनि घोषणा गरेको छ, जसमा प्रत्येक रन बनाए बापत 1000, प्रत्येक चौका बापत 8000, प्रत्येक छक्का बापत 12,000, प्रत्येक विकेट बापत 15,000, प्रत्येक अर्धशतक बापत 50,000, प्रत्येक शतक बापत 1 लाख र नेपाली टिमको प्रत्येक जितमा 1,50,000 रुपियाँ नगद उपलब्ध गराउनेछ। नेपाल क्रिकेट सङ्घ क्यानसँगको सहकार्यमा यी पुरस्कारहरू घोषणा गरिएको हो। यसका लागि सिजी फुड्स नेपाल लिमिटेड र क्यानबीच सम्झौता पत्रमा हस्ताक्षर भएको छ। त्यस्तै यस वर्षको मनसुन यही जुन 13 अर्थात् जेठ 31 गतेदेखि नेपाल प्रवेश गर्ने आकलन गरिएको छ। यद्यपि मनसुन भित्रिने सरदर मितिभन्दा केही दिन तलमाथि पर्न सक्ने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। मनसुन हालसम्म भारतको उत्तर पूर्वी भूभागमा बङ्गलादेश, भुटान हुँदै भारतको सिक्किमसम्म आइपुगेको विभाग अन्तर्गतको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। नेपालको पूर्वी भूभागमा मनसुन आगमन हुने सरदर मिति जुन 13 आकलन गरिएको भए पनि त्यसअघि नै भित्रिन सक्ने देखिन्छ। महाशाखाका मौसमविद रोजन लामिछानेका अनुसार नेपालमा मनसुन जुन 13 आसपासमा भित्रिने बताए। हाल मुलुकका विभिन्न भूभागमा भइरहेको वर्षा मनसुनी वायुको प्रभाव नभई स्थानीय प्रणाली, पश्चिमी वायु र उत्तर प्रदेश तथा बिहार आसपासको न्यूनचापीय प्रणालीको प्रभाव रहेको उनले जानकारी दिए। नेपालमा सामान्यतया मनसुन सरदर अवधि जेठ 19देखि असोज 14 गतेसम्म मानिन्छ, तर मनसुन भित्रिने र बाहिरिने अवधि केही दिन तलमाथि हुने गरेको छ। त्यस्तै आगामी मनसुनमा देशका अधिकांश स्थानमा सरदरभन्दा बढी वर्षा हुने सम्भावना 35देखि 55% रहेको विभागले जनाएको छ। सुदूरपश्चिम प्रदेशको उत्तर पश्चिमी भूभाग, बागमती प्रदेशको दक्षिण पूर्वी भूभाग, मध्य प्रदेशको मध्य भूभाग र कोशी प्रदेशको मध्य तथा मध्यपश्चिमी भूभागमा सरदर वर्षा हुने सम्भावना 35देखि 40% रहेको छ। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई आजै सब्सक्राइब गर्नुहोला। हवस् त अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार, तपाईँको बाँकी पल उत्कृष्ट बनोस्।